यो फ्रि भिसा फ्रि टिकटको आडमा ठगी धन्दा चलाइएको छ। यो एउटा पोलिसी ट्र्याप हो। यो जानी जानी ठगी गर्नका लागि, किनभने फ्रि भिसा फ्रि टिकट भन्ने अनि लाखौँ रुपियाँ पैसा उठाइदिने अनि पछि पैसा फिर्ता माग्न उजुरी गर्न पनि नपाइने क्या, किनभने पैसा तिर्ने त कानुनी प्रावधानै छैन। त्यसकारण यो फ्रि भिसा फ्रि टिकट चाहिँ यो ठगी धन्दा चलाउनलाई सृजना गरेको पोलिसी ट्र्याप हो त्यति बेलाको कम्युनिस्ट सरकारले, त्यो म पनि भन्छु। उहाँले के भन्नुभयो भने हामी एथिकल रिक्रुटमेन्टलाई प्रोत्साहन गर्न चाहन्छौँ भन्नुभयो। त उहाँले भनेको रोजगारी लिँदाखेरि रोजगारी लिने अथवा रोजगारीमा जाने मान्छेले चाहिँ रकम तिर्नु नपरोस्, रोजगारदाताले नै पे गरेर कामदारहरूलाई श्रमिकहरूलाई रोजगारीका लागि बोलाउने स्थितिको सृजना गर्न चाहिँ सरकारले प्रयास गर्दैछ भन्नुभयो। तपाईँले के बुझ्नुभयो मैले बुझिनँ।
भनेको फ्रि भिसा फ्रि टिकट नै छ, कार्यान्वयन हुन्छ, श्रमिकले तिर्नु पर्दैन।
होइन, यस्तो पोलिसी ट्र्याप होइन।
होइन, सिधा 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 रूपले भनिदिनुहोस् न, आम मान्छेले बुझुन्।
श्रमिक मैत्री नीति लागू गरेर
फ्रि भिसा फ्रि टिकटमा आम सर्वसाधारण जो विदेश जान चाहन्छ त्यसले पाउँछ,
फ्रि भिसा फ्रि टिकटको आडमा यो ठगी धन्दालाई चाहिँ अबको सरकारले बन्द गर्छ भन्नुभएको श्रम मन्त्रीले।
रोजगार जो जान चाहन्छ त्यसले चाहिँ फ्रीमै पाउँछ, त्यति भन्नु।
हामी एथिकल रिक्रुटमेन्टको पक्षमा छौँ। अन्तर्राष्ट्रिय समुदायसँग यसको विषयमा व्यापक सहकार्य भइरहेकै छ, मन्त्रालयले पनि गृह कार्य गरिरहेकै छ ताकि वैदेशिक रोजगारीमा जाने हाम्रा दाजुभाइ दिदीबहिनीहरू सुरक्षित रूपमा जान सकुन्, व्यवस्थित रूपमा जान सकुन् भन्ने।